दर्ता नगरिकन कहाँ चलाउन पाइन्छ र क्रसर त?
नदीजन्य प्राकृतिक स्रोत साधनहरूको विषयमा कर लगाउने सम्बन्धमा हामीले यसै आबमा वातावरणीय प्रभाव मूल्याङ्कन गरेर मात्रै यसलाई ठेक्काको प्रक्रियामा लाने प्रयासस्वरूप अहिले वातावरणीय प्रभाव मूल्याङ्कनको टिओआर जीविसाबाट स्वीकृत भएर अन्तिम प्रतिवेदन तयारी हुने अवस्थामा रहेको छ। उक्त प्रतिवेदन प्राप्त भइसके पश्चात हामीले यहाँबाट उत्खनन गर्न मिल्ने र गर्न सकिने नदीजन्य पदार्थहरूलाई टेन्डरको माध्यमबाट अगाडि बढाउने प्रयास गरिरहेका छौँ। हालसम्म नदीजन्य पदार्थहरू ढुङ्गा, गिटी, बालुवा र यो क्रसर सम्बन्धमा कुनै किसिमका करहरू गाउँपालिकाले प्राप्त गरेको अवस्था छैन।